हेलो नमस्ते है सबैजनालाई। सर्वप्रथम त माघीको सबैजनालाई एकदम धेरै शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ हामी माघीको तयारी गर्नलाई हामी टक्क बजारतिर लाग्यौँ। त्यसपछि अब बाटोमा के के किन्ने भन्ने सल्लाह गऱ्यौँ कि त्यही भएर अनि प्लान बनाउँदै थियौँ। अनि हल्का हुन्छ नि कुराहरू गरेँ। त्यसपछि टक्क हामी चाहिँ बजार पुग्यौँ। तपाईँहरूले यो देखिराख्नु भएको चाहिँ यो राडी बजार हो। राडी बजार पुग्नलाई हाम्रो कोठाबाट लगभग 2-3 मिनट लाग्छ। त्यसपछि हामीले सामानहरू भन्यौँ। अब के के सामान ल्याउनु भन्दाखेरि अब मसला, अनि त्यसपछि मैदाहरू, तेलहरू होइन, मैदा तेलहरू, अनि त्यसपछि टक्क त्यो सामानको लागि हामी रेडी भयौँ। त्यसपछि पैसा पनि पे गऱ्यौँ। पैसा चाहिँ क्यास थिएन हामीसँग, अनलाइन ई सेवाबाट ट्रान्सफर गरिदिएका हौँ। अनि पैसा तिरेर त्यसपछि हामी यता मासु पसलमा आयौँ। मासु पसलमा आएर अहिले टक्क बजारबाट हामीले के के ल्यायौँ भन्दाखेरि
यो चाहिँ हाम्रो मसलाहरू छ होइन। यो चाहिँ अलिकता पढ्ने विद्यार्थी मान्छे चाहिँ अलिकति हुन्छ। यो चाहिँ
यो खोला यसलाई ऱ्याप्पर हानिहाल्नु छ। अनि यो चाहिँ मैदा हो। अनि त्यसपछि यहाँ के छ र तेल भयो, अनि धनियाँहरू यताउति प्याज टमाटर, अनि मेन कुरो त मासु देखाउन नि।
ल ए मासु चाहिँ यता छ त।
यहाँनिर अब मेन कुरो भने यो हो कि अरू त यताउति साइड पार्ट हो, यो चाहिँ मासु भयो। अनि टक्क यसपछि हामी अब बदाम सदाम हानेर त्यसपछि आजको माघी चाहिँ हामी एकदम स्पेसल बनाउँछौँ।
ल बदाम खा।
अनि भोलि पनि एड गरौँला होइन, भोलि पनि के के हुन्छ। अनि त्यसपछि आजको बत्ती पनि झ्याप्पै गयो कस्तो। ल त आज हामी के गर्नेछौँ त्यो पनि देखाउँ होला। ओके, यो चाहिँ रहेको छ हाम्रो मासु। अनि मासु चाहिँ हामीले भोलि बिहान पनि पकाउने अनि अहिले पनि पकाउने सल्लाह गऱ्यौँ। त्यसपछि प्याज स्याज काटेर मासु बनाउनुको लागि रेडी पार्यौँ होइन। मासु पकाउँदाको एक क्लिप, त्यसपछि प्याज टमाटरहरू पनि टक्क काटेर रेडी पार्यौँ। अनि यो चाहिँ मासु फ्राई गर्दाखेरिको दृश्य तपाईँहरूले देखिराख्नुभयो होला।
ल है त आजको हाम्रो माघी विशेष हाम्रो चाहिँ यही
सो फाइनली गाइस हाम्रो चाहिँ खाना सबै रेडी भइसकेको छ। भयो, खासै केही गर्न पाएनौँ भन्दा पनि सकिएन होइन।
सकिन
हामीले चाहिँ अब थोरै मासु अनि त्यसपछि दाल भात अनि त्यसपछि अब नर्मल्ली भोलि बिहानको लागि पनि छ, त्यो चाहिँ हामी तपाईँलाई सरप्राइजको रूपमा दिनेछौँ होइन।
भोलि बिहानको लागि पनि छ।
के के बनाउँछौँ त्यो पनि देखाउँला। सो अहिले चाहिँ हामी चाहिँ अब खानासाना खाएर गुड नाइट हुन्छौँ। भोलि बिहान भेटौँला। Good night. So good morning guys, अहिले चाहिँ हामी बिहानै उठेर मर्निङ वाकमा अनि दौड्दै दौड्दै केटाहरूसँग टक्क तातो पानी नुहाउनु गयौँ। अनि त्यसपछि तातो पानी नुहाउँदा गर्दाखेरिको यो घर देखियो। अनि त्यसपछि टक्क हामी मर्निङ वाक गरेर पनि तातो पानीले नुहाएर पनि घरतिर आयौँ। त्यसपछि टक्क यतानिर पुल छ कि हाम्रो त्यो एउटा, अनि त्यो पुलमा बसेर केटाहरू मस्त गफ गर्दै थिए। अनि म पनि मस्त राडी बजारको नाइट भ्यू हेर्दै थिएँ। अनि त्यतिमै मलाई इन्जोय भइरहेको थियो, केटाहरू पनि मजाले इन्जोय गर्दै थिए। त्यसपछि टक्क म घरतिर लागेँ। त अहिले चाहिँ हामी कोठाभित्र आइसक्यौँ होइन। बिहान मर्निङ वाक गरेर पनि सबै अहिले चाहिँ कोठाभित्र आएर तातो महसुस भयो, अघि लास्टै चिसो लागेको थियो। अहिले चाहिँ कोठाभित्र आइसक्यौँ। अब हामी अझै माघीको विशेष गर्ने बाँकी छ, गरौँ। अब टाइम भइसकेको छ। टाइम कति हो? 6:30 भइसक्यो होइन। ल अब हामी तयारी व्यापक रूपमा चल्नेछ। बाई बाई। त्यसपछि हामी चाहिँ ठ्याक्क पुरी हाल्नतिर लाग्यौँ। पुरीको पनि भवाल पुरी हालिदियौँ कि हामीले, फेरि हामीले भन्दा नि साथीले हालेका हुन्। पुरी पनि फेरि 3-4 दिनसम्मकै लागि हालिदिइरहेको, हेर न यत्रो पुरी हालिदिएँ। फाइनल्ली हाम्रो चाहिँ माघीमा बनाइने सबै आइटमहरू लगभग रेडी भइसकेको छ। त्यसपछि खाना मात्रै बाँकी छ।
तरुलहरू चाहिँ हामीले खाइसक्यौँ होइन।
बनाउने अब को भन्दाखेरि उहाँ होइन। अनि केही भन्नु छ तिमीलाई भन न त, अनि हाम्रो अडियन्सहरूलाई हाम्रो माघीको शुभकामना प्रदान गरिदेऊ
ए ल ठिक छ। त्यसो भए चाहिँ हाम्रो के अरे माघ 1 गते माघी सङ्क्रान्तिको सबैलाई शुभकामना।
क्यामेरातिर।
आज चाहिँ हाम्रो यो खानपिन देखान खानपिन यो चाहिँ हाम्रो अब तेलमा बनाइएका परिकारहरू जस्तै पुरीहरू भयो,
खानपिन यो पनि छ है, कुरकुरे सानो सानो।
यहाँ पनि छ होइन। अनि यो दाल भात र मासु चाहिँ हामीहरू चाहिँ अब रुममा बस्ने मान्छे होइन,
मासु फेरि
बस्ने मान्छे यस्तै हो। अरू चाहिँ के गर्ने, अब हामी स्टार्ट गर्छौँ खाना।
ओके गाइज, सबैजनालाई माघीको एकदमै व्यापक शुभकामना भन्न चाहन्छु। सबै हाँसी खुसी रमाउनु होला भन्न चाहन्छु। अनि त्यसपछि यो कोठा चाहिँ नहेर्नु होला, यो कोठा यस्तै छ हाम्रो चाहिँ, त्यो कोठामा माइन्ड नगर्नु। अनि त्यसपछि माघीको सबैजनालाई शुभकामना प्रदान गर्दै हाम्रो ब्लग पनि सायद यहीँ समाप्त गर्छौँ। अनि त्यसपछि खाएर यताउति अब दिनभरि मजाले सुत्ने हुन्छ कि अब कहाँ के गरेर हुन्छ। सो हाम्रो माघी चाहिँ यति नै हुन सक्यो, अनि यति नै गर्न सक्यौँ। आगामी दिनहरूमा राम्रो गर्दै जानेछौँ। Bye bye.